एभ्रिबडी, एसपिसी सिरिजमा तपाईलाई स्वागत छ। र फर्स्ट क्वेसन रहेको छ, what is the value of 3/4 plus 5/8 minus 1/2। Simple छ यो, साह्रो क्वेसन हैन, यो तपाईको सिम्प्लिफिकेसनको टपिकबाट आएको क्वेसन हो। सो 3/4 plus 5/8 minus 1/2। अब यहाँ गर्नुहोस्, यो कुरा के छ भन्दाखेरि चाहिँ फ्र्याक्सनलाई हामीले एड नभए सबट्र्याक्ट गर्दाखेरि, always remember if you want to add or subtract fraction, हाम्रो डिनोमिनेटर जुन चाहिँ छ, डिनोमिनेटर के हुनु पर्यो भन्दाखेरि चाहिँ denominator should be same हुनु जरुरी पर्छ। डिनोमिनेटर सेम छैन भने चाहिँ you cannot add or subtract the fraction. So LCM निकाल्नु पर्यो, LCM of 4, 8 and 2 LCM निकाल्नु पर्यो, कति हुन्छ। सो यहाँनिर प्राइम फ्याक्टराइजेसन मेथडबाट एलसिएम निकालेर देखाइदिन्छु म तपाईलाई। So all number are multiple of 2, so 2 2 जा 4, 2 4 जा 8, 2 1 जा 2। फेरि म 2 ले गर्छु, 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2 and again 2, so 2 1 जा 2। सो युजिङ कुन चाहिँ मेथड, प्राइम फ्याक्टराइजेसन मेथड, मैले तपाईँलाई एलसिएम निकालेँ। सो LCM is 2 2 जा 4, 4 2 जा 8, यो एलसिएम भयो। अब यसलाई पनि 8 बनाउनु पऱ्यो, यसलाई पनि, यो त 8 छँदैछ, यसलाई पनि 8 बनाउनु पऱ्यो। सो कसरी बनाउनु पऱ्यो भन्दा चाहिँ 3/4, सो 4लाई 2ले मल्टिप्लाई गर्दा 8 हुन्छ। सो माथि पनि 2ले मल्टिप्लाई, मुनि पनि 2ले मल्टिप्लाई, प्लस 5/8, 8 अलरेडी 8 छ। सो कोसँग मल्टिप्लाई गर्नु पऱ्यो, 1सँग मल्टिप्लाई गर्नु पऱ्यो। यहाँनिर 1/2 कोसँग मल्टिप्लाई गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको 4 2 जा 8। Now see, यहाँ हुन्छ तपाईँको 3 2 जा 6/8 प्लस 5 2 5 1 जा 5, 5/8 माइनस 4/8। सो आन्सर आउँछ तपाईँको 8 मुनि आउँछ, माथि के हुन्छ 5 plus 6 plus 5 is 11, 11 minus 4, 11 minus 4, 11मा हेर्नुहोस् है फेरि यो सेम, जब सेम हुन्छ एलसिएम, जब सेम एलसिएम जब तपाईँको 8 आएपछि हामीले जुन चाहिँ डिनोमिनेटर जब सेम हुन्छ, डिनोमिनेटर सेम भएपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 8 8 8लाई मैले एउटा 8 मात्रै लेख्न सक्छु। So 6 plus 5 is how much, 11 minus 4, so this is your 7/8। See, 11 minus 1 is 10, 10 minus 3 is 7, so 7/8 is your answer. Hope तपाईँले कुरा बुझ्नुभयो होला। In this question के भन्दैछ भन्दाखेरि चाहिँ a number is increased by 20% and then decreased by 20%. What is the net percentage change? So यो क्वेसनमा 20% एउटा नम्बर 20% इन्क्रिज भयो अरे, त्यहाँ 20% डिक्रिज भयो अरे। युजली यो क्वेसन, यस्तो क्वेसनमा म्याक्सिमम एसपिरेन्ट्सलाई, म्याक्सिमम लर्नर्सहरूलाई प्रब्लम हुन्छ। तर यस्तो खालको क्वेसन छ भने तपाईँले एउटा नम्बर मान्नुहोस्, नम्बर मानेर सजिलो हुन्छ। मैले माने जस्तै let 100 be that number, मैले 100लाई त्यो नम्बर मानेको छु ल। सो नम्बरलाई 100 मानेको छु। सो 20% इन्क्रिज भयो, मतलब 100को 20% कति हुन्छ, 20 हुन्छ। सो 20 बढ्यो, 20 बढ्यो भनेपछि 120 भयो तपाईँको नम्बर। अब फेरि 20% डिक्रिज भयो, 20% डिक्रिज भयो। अब कसको 20% भन्दा 120को 20% डिक्रिज भयो, मतलब सिम्पल बुझ्नुहोस्, 120को 20% मतलब कति हुन्छ भन्दाखेरि चाहिँ 96 हुन्छ। हेर्नुहोस् है, 20% इन्क्रिज मतलब कसरी निकालेको भन्दाखेरि चाहिँ 20% इन्टु 100 गर्नुहोस्, you will get 120, 20 आउँछ। If you add that 20 to the 100, you will get how much? यो 120 हुँदैन, सो सरी, यहाँनिर तपाईँको हुन्छ 20 आउँछ। अब यो 20लाई तपाईँको ओरिजिनल नम्बर त 100 छ नि त, if you add this two you will get 120। अब 120कै फेरि के गर्नु पऱ्यो, 20% अफ 120 कति हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ 24। Now you have to subtract this 24. Why decrease भएको छ नि त, इन्क्रिज भनेको सो डिक्रिज 100बाट अब 120बाट घटाउनु पऱ्यो। अघि 100मा 1 टु 20 जोड्दाखेरि 100मा चाहिँ के जोडेको थियो, 20 जोडेको थियो, 120 भयो। अब 100बाट तपाईँको 100बाट के गरेको थियो भन्दाखेरि चाहिँ 20 जोड्दाखेरि 120 भयो। अब नेक्स्टमा तपाईँले डिक्रिजको कुरा गर्दाखेरि चाहिँ 120बाट 24 डिक्रिज गर्दा 96 भयो। अब पहिला सुरुमा चाहिँ 100 थियो, अब कति भयो 96 भयो। भनेपछि ओभरअल के भयो भन्दाखेरि चाहिँ ओभरअल तपाईँको कति भयो भन्दाखेरि चाहिँ 4% के भयो, डिक्रिज भयो। किन भन्दाखेरि चाहिँ क्वेसनले के भन्दैछ, क्वेसनले के भन्दैछ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ थियो तपाईँको 20% इन्क्रिज, 20% इन्क्रिज थियो र 20% डिक्रिज भयो भन्दैछ। So what is the net percentage change भन्दाखेरि चाहिँ फर्स्टमा मैले नम्बरलाई माने 100, 100 मानेपछि 20% इन्क्रिज भनेपछि 120, 20% डिक्रिज भयो 96। सो ओभरअल 100बाट चाहिँ उसले लास्टमा घट्यो 4% घट्यो। सो 4% के भयो, डिक्रिज भयो भन्छ। ल फाइन। ओके, नेक्स्ट क्वेसन हेरौँ हामी। ओके, सो नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि चाहिँ if 3x equals to 4y, what is the ratio of x y? So simple छ, क्वेसन छैन। So 3x equals to 4y छ। सो यसलाई मैले के गर्न सक्छु भन्दा वाइलाई यता ल्याउन सक्छु र 3लाई उता ल्याउन सक्छु। वाइलाई मैले यो साइडमा लगेँ र मैले 3लाई मैले यो साइडमा लगेँ भने के हुन्छ, x by y equals to 4 by 3। यसलाई हामीले के लेख्नु छ, x is to y equals to 4 is to 3। So x is to वाइको एन्सर कति रहेछ, 4 is to 3 रहेछ। Okay, next question speed distance टाइमबाट आएको क्वेसन हो यो। A train 120 meter long is running at 54 kilometer per hour. How much time will it take to cross a pole भन्दैछ। ओके, अस्ति पनि गरेको थिएँ क्वेसन, अस्ति पनि तपाईँले नयाँ जो जो नयाँ जोडिनु भएको छ भिडियोमा राम्रोसँग हेर्नुहोस्। यो ट्रेन 120 मिटर छ, यसलाई नै हामीले डिस्टेन्स भन्छ। डिस्टेन्स इक्वल्स टु लेन्थ कसको भन्दाखेरि चाहिँ of train, distance of train कति छ भन्दा 120 मिटर। ओके, अब हामीलाई स्पिड दिएको छ, speed of train. So speed equals to 54 kilometer per hour. So जब यसलाई मैले केमा कन्भर्ट गर्छु भन्दाखेरि चाहिँ तपाईँको मिटर पर सेकेन्डमा कन्भर्ट गर्दा 54 इन्टु कति गर्नु पऱ्यो भन्दा चाहिँ 5/18, अब यो मिटर पर सेकेन्ड हुन्छ। फाइन। सो 18 1 जा 18, 18 3 जा 54, 18 1 जा 18, 18 3 जा 54, सो 5 3 जा 15 मिटर पर सेकेन्ड आयो तपाईँको स्पिड, 15 मिटर पर सेकेन्ड भयो। 54 किलोमिटर पर आवरलाई मैले के गरेँ भन्दाखेरि चाहिँ 5/18 ले गर्नुपर्छ। हेर्नु, किलोमिटर पर आवर छ भने मिटर पर सेकेन्डमा लानु भने 5/18, अगर मिटर पर सेकेन्ड छ र किलोमिटर पर आवरमा लानु छ भने 18/5 गर्नु पऱ्यो। ओके, सिम्पल। अब हामीलाई के चाहिएको छ, टाइम सोधेको छ। So speed equals to distance by time, cross multiply गर्दा time equals to distance by speed. So distance is 120 meter and here so 15 meter per second, correct. So 15 meter per second हुन्छ तपाईँको। सो आन्सर कति आयो तपाईँको हेर्नुहोस्। सो 15, 15 6 जा 15 6 जा 90, 15 6 जा 90, 15 7 जा 105, 15 8 जा 120। So 8 second. So answer is how much, 8 second. Hope तपाईँले क्वेसन बुझ्नुभयो। 120 मिटर चाहिँ मेरोमा लेन्थ भयो, अन्त 54 चाहिँ 54 किलोमिटर पर आवर चाहिँ मेरोमा स्पिड थियो र 5/18 मैले लगाएँ। किन भन्दा 5/18, if you substitute 5/18, 5/18ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सिम्पल, अस्ति पनि मैले भनेको छु, आज पनि भनेको छु, 1 किलोमिटर भनेको चाहिँ तपाईँको 1000 मिटर हो नि त, 1000 मिटर हो। सो 1 our भनेको कति हो भन्दाखेरि चाहिँ 3600 सेकेन्ड हो। अब यो 1000 बाई 36 गऱ्यो, अगर 1000 बाई 3600 गऱ्यो भने तपाईँको आउँछ 5/18। त्यही कारण मैले 5/18 डाइरेक्टली चलाएको यहाँनिर। होप तपाईँले क्वेसन बुझ्नुभयो होला। बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस्, बुझिहाल्छ। ओके, लास्ट क्वेसन छ। के भन्दैछ भन्दाखेरि चाहिँ एउटा सपकिपर छ अरे, सपकिपरले चाहिँ एउटा आर्टिकल 10% डिस्काउन्टमा बेच्यो अरे, still makes a profit 20% profit. If the mark price is 500, what is the cost price? Okay, so mark price दिएको छ तपाईँको रुपिस 500। मार्क प्राइसमा हामीले डिस्काउन्ट पाउँछ। सो हामीले एसपी निकाल्नु पऱ्यो। एसपी इक्वल्स टु डिस्काउन्ट कति पर्सेन्ट छ भन्दा चाहिँ 10% छ, 10% डिस्काउन्ट। अब हेर्नु 500को अब डिस्काउन्ट निकाल्नु पहिला। डिस्काउन्ट कसमा हुन्छ मार्क प्राइसको भनेपछि कति निकाल्नु पऱ्यो भन्दा चाहिँ 10% अफ 500 हुन्छ। So this is for 10% of 500 is how much भन्दाखेरि 10% of 500 is how much, 50। यो 50 आयो। तपाईँले गर्नु सक्नुहुन्छ 10% भनेको 10 बाई 100, Simple 10 by 100 into 500 गर्नुहुन्छ, त्यहाँ 50 आउँछ, you'll get 50। So 500मा 50 minus गऱ्यो भने रुपिस 500 माइनस 50 गऱ्यो भने how much you'll get? Rupees 450 is your what? SP। अब मलाई प्रफिट पर्सेन्ट दिएको छ र मलाई के चाहिएको छ भन्दाखेरि चाहिँ कस्ट प्राइस चाहिएको छ। अब मैले सिपीलाई के माने? एक्स माने। सिपीलाई मैले के माने? एक्स माने। भनेपछि के हुन्छ मेरो भन्दाखेरि चाहिँ तपाईँको कस्ट प्राइस एक्स माने। अब प्रफिट के हो भन्दा चाहिँ कस्ट प्राइसमै प्रफिट हुन्छ। सो प्रफिट हुन्छ तपाईँको, प्रफिट कति छ भन्दा चाहिँ 20% of X, 20% of X। किन भन्दाखेरि चाहिँ प्रफिट चाहिँ जहिले पनि कस्ट प्राइसमा आउँछ। अब हामीलाई एसपी दिएको छ। सो एसपी भनेको के हो भन्दाखेरि चाहिँ प्रफिट प्लस सिपी हो नि त। सिपीमा प्रफिट जोड्यो भने एसपी आउँछ। अब हेर्नुहोस् है, प्रफिट एसपी दिएको छ मलाई, एसपी कति छ? रुपिस 450। प्रफिट कति छ भन्दाखेरि चाहिँ 20% of X, 20% x भनेको 20% अफ एक्स। सिपी भनेको यहाँ पनि कति हो? एक्स हो। 20% भनेको कति हो भन्दाखेरि चाहिँ 21 by 5 into X, okay, of X हो नि त। प्रफिट भनेको 20% अफ एक्स। अब हेर्नुहोस्, यो 5ले यता डाइरेक्ट काट्यो भने 5 9 जा 45, 5 90 हुन्छ। हेर्नुहोस् है, यो 5 किन 5%, 20% भनेको चाहिँ के हो भन्दा चाहिँ 20 बाई 100 हो नि त। सो यो 2 1 चाहिँ 2, 2 5 चाहिँ 10, सो 1 बाई 5 हुन्छ। 20% भनेको 1 बाई 5 हो। सो मैले in place of 20% 1 by 5 लेखेँ। सो यहाँ एक्स छ। अब यो 5 हेर्नु, यो डाइरेक्ट यता मल्टिप्लाई गर्नु सक्दैन हामीले, पहिला यसलाई एलसिएम लिइहालौँ ल। सो नेक्स्टमा स्टेपमा के हुन्छ भन्दाखेरि तपाईँको यतापट्टि 450 चलाएन मैले, यो यतापट्टिको साइड मात्रै हेर्नुहोस्, यो यतापट्टिको ओल्लो साइड मात्रै, यो तपाईँको हुन्छ, यो हुन्छ तपाईँको मुनि एक्स बाई 5 होइन, 450 equals to X by 5 plus X हुन्छ। सो यो तपाईँको हुन्छ कति हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ म अलिकति माथि जग्गा बनाएर लेखिदिन्छु, यहाँ यो लेखिदिन्छु। Okay, so this is how much भन्दाखेरि चाहिँ 450 equals to X plus 5x by 5, X plus 5x by 5। अब यो डिभाइड भएको छ त जाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। यो आयो तपाईँको 5 0 छ 0, 5 5 छ 25 को 5, क्यारी 2, 5 4 छ 20, 20 plus 4 is how much? 24। Okay, अलिकति जग्गा ठुलो बनाएर लेखिदिन्छु म, कति हुँदो रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है फेरि 5 0 छ 0, 5 5 छ 25 को 5, क्यारी 2, 5 4 छ 20 प्लस अघिको 2सँग 22। ओके, इक्वल्स टु यो भयो यति, यो 5ले यता मल्टिप्लाई गरेको, फाइन। अब भनेपछि यो स्टेप के हुँदो रहेछ भन्दाखेरि यहाँनिर तपाईँले लेख्न सक्छ, यो स्टेप हुन्छ तपाईँको के हुँदो रहेछ यो स्टेप भन्दाखेरि सिम्पल छ, यसलाई माथि ट्र्याक गरिहाल्छु। अब यहाँ देखाइदिन्छु ल, म तपाईँलाई यहाँ देखाइदिन्छु। सो के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ यहाँबाट हेर्नुहोस्, यो 5ले यता मल्टिप्लाई गर्दा हुन्छ डाइरेक्ट, तर गो नगरेको बेटर हो। यो पहिला यता सल्भ गर्दैछु म, यसलाई सल्भ गर्दाखेरि 450 इक्वल्स टु एक्स प्लस यसको मुनि 1 छ, 5 र 1 को एलसिएम 5 हुन्छ, सो 5x divided by 5। यो 5ले यता क्रस मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 5 0 छ 0, 5 5 छ 25 एन्ड 5 4 छ 20, 20 plus 2 is 22 equals to x plus 5x is how much? 6x। So 6 ले काट्दा 6 1 छ 6, 6 3 छ 18, 6 7 छ 42, 6 5 छ 30। So x equals to कति आयो भन्दा rupees 375। So that is why our CP is how much? CP should be our rupees 375। Hope तपाईँले कुरा बुझ्नुभयो होला। So that's all for today's class. Thank you.